सेवा नमस्ते सम्पूर्णमा अनि गुड मर्निङ पनि भन्न चाहन्छु। हजुरहरू आयो, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। र आज चाहिँ माथि छतमा आएर भ्लग स्टार्ट गरेछु। घाम लागिरहेछ अनि कस्तो मजाको घाम लागेछ नि त। मेरो कस्तो कि गाइस यो खुट्टा होइन पुरै सुन्निन्छ कि, सुन्निन्छ, डमडम सुन्निन्छ, आँख्ला आँख्ला दुख्छ कि। अनि त्यही भएर माथि छतमा आएर बसिरहेको। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। र म चाहिँ यस च्यानलमा चाहिँ नयाँ हो र मैले भ्लग स्टार्ट गरेको पनि खासै धेरै दिन पनि भएको छैन। र हजुरहरूको साथ सपोर्टको धेरै एकदमै धेरै मलाई आवश्यकता र सहयोगको एकदमै धेरै खाँचो छ र हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने पनि मलाई एकदमै धेरै अपेक्षा छ, आश छ होइन। र मलाई चाहिँ के अरे भ्लग बनाउनु चाहिँ एकदमै धेरै मनपर्छ होइन। र मेरो भ्लग बनाउने टाइम पनि खासै धेरै पनि हुँदैन र टाइमै मिल्दैन जे होस्। अनि मलाई चाहिँ भ्लग बनाउनु चाहिँ मनपर्छ जे होस् भनौँ न। अनि भन्नुपर्दा कन्टेन्ट पनि खासै धेरै हुँदैन, कन्टेन्टै हुँदैन। र यस्तै घरासी कुराहरू र घरासी कामहरू गर्दै नै हजुरहरूलाई मनोरञ्जन दिनेछु। जिब्रो पनि लटपटेको। अनि बर्खाको मौसम छ है, छिनमै पानी पर्छ, छिनमै घाम लाग्छ। त्यही भए तापनि मलाई चाहिँ मनपर्छ नि त, टाइमै खासै धेरै हुँदैन। अनि त्यही भए पनि यसो हल्का होइन छोटो सर्ट भ्लग बनाऊँ भनेर होइन, खासै धेरै नै हुँदैन, टाइमै मिल्दैन। मिल्नु चाहिँ मिल्छ तर अब अवस्था यस्तै छ नि त। यहाँ माथि मात्रै एकदम धेरै उज्यालो छ, तल म बस्ने ठाउँमा चाहिँ अँध्यारो अँध्यारै छ, खासै धेरै राम्रो आउँदैन। अनि मोबाइल पनि अब त्यस्तै छ नि त, त्यही भएको कारणले गर्दाखेरि। अनि ठुलो ठुलो युजरहरूले जस्तो त अब कन्टेन्टहरू धेरै धेरै ल्याउन त सक्दिनँ होइन, त्यही पनि सानो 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 होइन यस्तो कन्टेन्टहरू भन्दा पनि घरासी गरिरहेको, यो गरिरहेछु त्यो गरिरहेछु यस्तो मात्रै हो। हजुरहरूले हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै धेरै मलाई विश्वास छ, आश छ होइन। र हजुरहरूको साथ सपोर्टको धेरै खाँचो छ, आश। यो आउँदै गरेको भोलिको हरितालिका तिज महिला दिदीबहिनीहरूको महान चाडको चाहिँ देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण दिदीहरू बहिनी आमाहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र राम्रोसँगले मनाउनु होला। र यो महिला दिदीबहिनीहरूको महान चाड हो र मान्न त मान्नुपर्छ, आफूले सकेसम्म आफ्नो हैसियत कतिसम्म छ, आफूले कतिसम्म मान्न सकिन्छ त्यो अनुसारले भोलिको दिनमा के अरे नराम्रो नहुने तरिकाले मनाउनु होला भन्न चाहन्छु। र मानौँ र मनाऊ भन्न चाहन्छु। र म चाहिँ अब खासै व्रत सर्त चाहिँ यस्तो चाहिँ लिन्न, किनभने म चाहिँ आफ्नो आत्मालाई नै भगवान् नमान्ने होइन, मान्नुपर्छ। र आत्मालाई नै, आत्माले भनेकै चाहिँ आफ्नो आत्मालाई नै चाहिँ अब विश्वास गरिन्छ। र मेरो बाबा मम्मीलाई, बुवा मम्मीलाई नै म चाहिँ भगवान् मान्छु होइन। उहाँहरू हुनुभयो र त म यो अवस्थामा छु होइन। र मान्नुपर्छ, मनाउनुपर्छ होइन, आफूले सकेसम्म र आँटेसम्म भन्दै आजलाई यति नै भन्न चाहन्छु। सम्पूर्णले हेरेर साथ दिनुहोला। Thank you so much.
करेला पनि हाल्छु। करेलाको तरकारी भुटेको। म त्यस्तो तरिकाले पकाउँछु, नर्मल, खासै केही हाल्दिनँ। तिम्रो जस्तो। ल, मेरो दाल चाहिँ पाकेछ। दालको पानी छानेर यहाँ राखिसकेँ साइडमा बटुकोमा। अब यसलाई घोट्नुपर्छ। करेलाको सब्जी चाहिँ कालै भयो है पानी परेर। दाल पनि पाक्यो। ल, भात पनि पाक्यो मेरो। ल, मैले चाहिँ भिडियो एन्ड गरेको थिइनँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, thank you so much भन्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई बजाइदिनु होला भन्दै thank you so much, bye bye.